नेपालले केप टाउन कन्भेन्सनको पक्ष राष्ट्र हुन प्रक्रिया अघि बढाउने भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले केप टाउन कन्भेन्सनको पक्ष राष्ट्र हुनका लागि नेपालले प्रक्रिया अघि बढाउने तयारी गरेको जानकारी दिएका हुन्। मन्त्री पाण्डेले हवाई टिकट मूल्य घटाउन राष्ट्रिय एयरलाइन्सको संख्या बढाउनु पर्ने तर नेपालसँग जहाज किन्नका लागि आर्थिक अभाव रहेको बताए।
यसको चाहिँ प्रतिशत बढेर 25, 30, 50% हाम्रो नेपाल एयरलाइन्सको क्षमता पुगेको भएदेखि नेपाल एयरलाइन्सले एउटा भाडा दर कायम गरिदियो भने अरू त्यो भाडा दरमा चाहिँ टिकट मान्छेलाई उडाउन उनीहरूलाई दबाब पर्दो रहेछ, बाध्य हुँदो रहेछन्। हामीसँग 10%को मात्रै क्षमता भएपछि हामीले घटाउनु र बढाउनुले उनीहरू 90%लाई हामी तान्न अथवा चेक एन्ड ब्यालेन्स गर्न हामी सक्दो रहन्छौँ।
मन्त्री पाण्डेले अहिले दुईवटा न्यारो बडी, दुईवटा वाइड बडी र दुईवटा ट्विनटर मात्रै सञ्चालनमा रहेको र एउटा बिग्रिएसँगै समस्या आउने गरेको बताए। आन्तरिक उडानको भाडाको दर कायम गरिएको र अहिलेसम्म पुनरावलोकन हुन नसकेको भन्दै निजी एयरलाइन्सले अझै दबाब दिइरहे विमान उडाउन नसक्ने बताएको उनले बताए। छलफलमा सांसदहरूले हवाई टिकटको मूल्य महँगो भएको भन्दै मूल्य घटाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पहल गर्नुपर्ने बताए।
हामी एउटा सिट तोकौँ न, हेरौँ न, हामी हाम्रो नेपाल एयरलाइन्समा त सिट पाउँदैन नि फेरि त। कुनै जमानामा इन्डियन एयरलाइन्सहरू खाली आउँथ्यो, नेपाली एयरलाइन्सहरू भरेर आउँथ्यो, तर आज उल्टो छ। हाम्रो एयरलाइन्स महँगो, जहाँ इन्डियनले 30,000 लिन्छ, नेपाल एयरलाइन्सले 35,000 गरिदिन्छ, ताकि नेपाल एयरलाइन्सभन्दा पनि त्यही गएर टिकट लियोस्। यो जुन सिट सम्बन्धी, हवाई सम्बन्धी जो छ, यसलाई कसरी कन्ट्रोल गर्ने?
नेपालीहरूले दिल्ली जानको लागि 60,000 देखि 80,000 रुपैयाँ इकोनोमिक क्लासका लागि तिर्ने कुरा दुखद भएको सांसदहरूको भनाइ छ। नेपाल भारत हवाई मात्रा बढाउनु पर्ने माग सांसदहरूले गरेका छन्। समितिको बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि समितिमा सैद्धान्तिक छलफल भएको हो।